को परीक्षा भइरहेको छ। कतिवटा विद्यालय समावेश छ यसमा?
जम्मा यहाँ 6वटा विद्यालयहरू छन्, 4वटा।
राम्रै गयो।
राम्रै गयो। भित्र कस्तो थियो?
पुरा टाइट।
टाइट थियो।
निचामारी।
निचा मारी। नाम पऱ्यो भाइको?
मेरो विवेक पर्यो।
कुन? सम्पूर्ण दर्शकवृन्दमा मेरो नमस्कार, म सुरेन कुमार। दर्शकवृन्द, अहिले म रङ्गेली नगरपालिका वाडा नम्बर 3 अन्तर्गत रहेको यो रत्न मावि विद्यालयको प्राङ्गणमा छु र अहिले जस्तो कि आज चैत्रको 11 गते एसईई परीक्षाको आज चौथो दिन, जो कि साइन्स विषयको परीक्षा हुन गइरहेको छ र म यस प्राङ्गणमा उभिएर यहाँका यथास्थितिलाई हजुरसमक्ष प्रस्तुत गर्दैछु। जस्तो कि दर्शकवृन्द देख्न सक्नुहुन्छ, अहिले यो विद्यालयको प्राङ्गण खाली खाली छ र किनकि अब विद्यार्थीहरू कक्षा कोठामा परीक्षा दिनका लागि प्रवेश गर्ने बेला भइसकेको छ र जस अन्तर्गत अहिले यहाँ पछाडि गेट बाहिर हेर्नुहुन्छ विद्यार्थीहरू लाइनमा उभिएका छन् र केही ठोस चेक जाँचका बावजुद उहाँहरू फेरि भित्र आउनेछन् र कक्षा कोठामा प्रवेश गर्नुहुनेछ। र दर्शकवृन्द, यहाँका यथास्थितिलाई हामी आज प्रस्तुत गर्नेछौँ र यहाँ कस्तो किसिमको परीक्षा छ र सुरक्षा व्यवस्था कस्तो छ र कस्तो किसिमको चेक जाँच भइरहेको छ भने सम्पूर्ण यथास्थितिलाई यस भिडियो मार्फत हामी प्रस्तुत गर्नेछौँ। जस्तो कि हेर्न सक्नुहुन्छ, यहाँ सम्पूर्ण विद्यार्थीहरू गेट बाहिर उभिएका छन् र अब केही छिनमा सुरक्षा जाँचका चेक जाँचपछि उहाँहरू भित्र प्रवेश गर्नेछन्। अहिले 7:30 बज्न आँटेको छ र अब उहाँहरूको चेक जाँच सुरु हुने प्रक्रियामा छन् र पूर्ण चेक जाँच भइसकेपछि उहाँहरू मात्रै भित्र आउने छन् भन्ने यहाँ हेर्न सक्नुहुन्छ र यहाँका गार्ड अन्य सुरक्षाकर्मीहरूको उपस्थिति यहाँ देख्न सक्नुहुन्छ। जस्तो कि दर्शकवृन्द, हामी रत्न मावि विद्यालयको प्राङ्गण बाहिरबाट यहाँ भिडियो प्रस्तुत गरिरहेका छौँ। यहाँ हेर्न सक्नुहुन्छ, बाटोमा विद्यार्थीहरूको लाइनमा लगाइएका छन्, जो कि चेक जाँच गर्नका लागि यहाँ लाइनमा लगाइरहेका छन् र यहाँ कडा चेक जाँचपछि विद्यार्थीहरूलाई भित्र जान दिने मिल्नेछ। दर्शकवृन्द, जानकारीको लागि हामी यो पनि भन्न चाहन्छौँ कि यो रत्न मावि विद्यालय रङ्गेली नगरपालिकाको सबैभन्दा बढी विद्यार्थी यो रत्न मावि विद्यालयमा रहेको छ, जसमा लगभग 6वटा विद्यालयलाई यहाँ राखिएको छ र जम्मा विद्यार्थीको सङ्ख्या 310 भन्ने जति हामी बुझेका छौँ र यो रङ्गेली नगरपालिकाको सबैभन्दा बढी विद्यार्थीहरू रहेको यहाँ हेर्न सक्नुहुन्छ। मेन गेटबाट छुटिएर विद्यार्थीहरू यहाँ हेर्न सक्नुहुन्छ, जताततैबाट आफ्नो ठाउँतिर लागिरहेका दृश्यलाई हामी हेर्न गइराखेका छौँ। र दर्शकवृन्द, जानकारीको लागि हामी यो बताउन चाहन्छौँ कि यहाँ तपाईँको यो विद्यालयमा सीसी क्यामेरा लागेका छ, जस कारणले यहाँ चेक जाँच भनेपछि अरू विद्यालय जस्तो गरेको देखिएन, किनकि सीसी क्यामेरा लागेको हुनाले यहाँ त्यति आवश्यकता देखिएन जस्तो छ। र दर्शकवृन्द, हामी हेर्न सक्छौँ लगभग सम्पूर्ण विद्यार्थीहरू आफ्ना कक्षा कोठामा छिरिसकेका छन् र केही विद्यार्थीहरू यहाँ बाँकी रहेका छन्। दुई चारजना बाहिर अहिले आउने क्रममा छ र बाँकी सम्पूर्णले हाम्रो कक्षा कोठामा गइसकेको हामी हेर्न सक्छौँ। र जस्तो कि 8 बजे सीईको परीक्षा सुरु हुनेछ र अहिले 8 बज्नमा केही समय बाँकी भएकोले विद्यार्थीहरू केही बाहिर पनि हामी देखिरहेका छौँ। जस्तो कि दर्शकवृन्द, परीक्षाको मध्यमा यहाँ नेपाल प्रहरीको अनुगमन भएको हामी देख्न सक्छौँ र बाँकी भित्री ग्राउन्ड र बाहिरी ग्राउन्डलाई हेर्दा यहाँ एकदमै शान्त जस्तो देखिन्छ। कुनै किसिमको अशान्तिपूर्ण क्रियाकलापहरू देखिएको छैन। जस्तो कि दर्शकवृन्द, यहाँ अहिले लगभग तपाईँको 2.75 घन्टा परीक्षा सक्न आँट्दैछ र अब 15 मिनटको मात्र बाँकी छ। यहाँको यथास्थितिलाई हेर्दाखेरि यहाँ बिल्कुल शान्त वातावरणमा यहाँ परीक्षा भइरहेको हामी बुझ्न सक्छौँ। र यसै क्रममा यहाँका बाँकी यथास्थितिहरू र विगतका दिनहरूमा के कस्तो यहाँको स्थिति थियो भन्ने म यहाँका यो सेन्टरका केन्द्राध्यक्षसँग हामी कुरा गर्न गइरहेका छौँ। परिचय पाउन।
नमस्कार, मेरो नाम प्रदीप नेउपाने हो। म यही रत्न माविको प्रहर अहिलेको केन्द्र अध्यक्ष हुँ।
हजुर यही विद्यालयमा हुनुहुन्थ्यो
हजुर, यही स्कुलको
यहाँ जस्तो कि हाम्रो जुन एसईई को परीक्षा भइरहेको छ, कतिवटा विद्यालय समावेश छ यसमा?
जम्मा यहाँ 6वटा विद्यालयहरू छन्, 4वटा सरकारी विद्यालय, 2टा बोर्डिङ स्कुलहरू छन्।
हजुर हजुर। र यो जम्मा विद्यार्थीको सङ्ख्या कति छ?
जम्मा 310 जना हो।
सबै विद्यालयको त्यो सङ्ख्याहरू भन्न सक्नुहुन्छ?
सबैको छुट्टा छुट्टै चाहिँ सक्दिनँ, तर रेगुलरमा चाहिँ 242 जनाले जाँच दिएको छन्, 243मा एकजना एब्सेन्ट छ र ग्रेड वृद्धिमा चाहिँ दैनिक फरक हुन्छ।
310 जना दे। हजुर हजुर हजुर
आज चाहिँ 21 जनाले दिएको छन् र त्यो 242 मध्ये 133 जना केटीहरू छन् छात्राहरू र 109 जना छात्रहरू छन्।
हजुर हजुर।
अनि आज भएको 21 जना मध्ये 13 जना, 12 जना केटीहरू र बाँकी 9 जना केटाहरूले जाँच दिइरहेको छन्।
मतलब यहाँ 310 जना सम्पूर्णमा छ, तर सधैँ त्यतिको त्यहाँ हुँदैन।
सम्पूर्णमा 310। सधैँ त्यति हुँदैन, किनभने ग्रेड वृद्धिको सङ्ख्या कम बेसी हुन्छ।
ए हजुर।
आज चाहिँ 21 जना ग्रेड वृद्धि र 242 जना रेगुलरले दिइरहेको छ।
अनि यहाँ विद्यार्थीहरूको मतलब सेवा सुविधाहरू के कस्तो छ र यहाँको यथास्थितिहरू के छ?
यहाँ परीक्षा राम्ररी सामान्य अब शान्तिपूर्ण रूपमा सञ्चालन भएको छ। अब यहाँ गार्जेनहरूको घेराबाराहरू कम्प्लिट भएको हुनाले बाहिरबाट काहीँ किसिमको चोराउने ओर्ने त्यस्तो कुनै किसिमको गतिविधि हुँदैन र भित्र पनि विद्यार्थीहरूले शान्तिपूर्ण रूपमा लेखेका छन्। शौचालय चाहिँ विद्यालय भवनभित्रै छ, हलकै छेउमा छ, पानीको व्यवस्था त्यहीँ छेउमा राखिदिएको छ।
हजुर।
त्यस कारण विद्यार्थीले बाहिर जानुपर्ने काम पनि पर्दैन र उनीहरू आनन्दसँग सजिलोसँग लेखिराखेका छन्।
अनि सर जस्तो कि यो रत्न माध्यमिक त रङ्गेली अन्तर्गत पर्छ, अनि यो तपाईँको रत्न माध्यमिकको विद्यार्थीहरू कहाँ तपाईँको परीक्षा सेन्टर?
रङ्गेली वडा नम्बर 3 हो। रत्न माध्यमिकको विद्यालय चाहिँ काने पोखरीको होक्लाबारी, श्री मावि होक्लाबारीमा छन्।
यो एक नगरपालिकाको अर्को नगरपालिकामा यस्तो समावेश हुन पाइन्छ?
यो चाहिँ अब त्यो कम्तीमा पनि आफ्नै नगरपालिकाभित्र होस् भन्ने हिसाबले गत वर्ष चाहिँ केही केन्द्रहरू यहाँ थपिएको थियो र अहिले पनि त्यो बाँकी नै छ। यहाँको 3वटा विद्यालयहरू चाहिँ बाहिर गएका छन्। उता बबियापट्टिको 2टा विद्यालयहरू बाहिर गएका छन् अनि यहाँनिर हाम्रो विद्यालय पनि गएको छ।
हजुर हजुर। यहाँ रङ्गेलीमा उहाँलाई किन समेट्न सकिएन?
यहाँ एउटा केन्द्र थप्नु पर्थ्यो, अब त्यो सरकारी नीतिअनुसार केन्द्र थपिएन, पुरानै केन्द्र कायम भएको हुनाले त्यो भएको र रङ्गेलीभित्र एउटा केन्द्र थप्यो भने यी सबै स्कुलहरू रङ्गेलीमै गराउन सकिन्छ।
अनि यो विद्यार्थीको अभिभावकबाट हजुर यहाँ कस्तो अनुभव गरिराख्नु भएको छ, उहाँहरूको कस्तो साथ सहयोग?
अभिभावकहरूले साथ सहयोग गर्नुभएको छ, कुनै किसिमको दखल अन्दाजी यसो गर उसो गर भन्ने कुरा गर्नुभएको छैन। शान्तिपूर्ण रूपमा परीक्षा चलाउनु भन्नुभएको छ अभिभावकहरू, शिक्षकहरू सबैले।
हस् सर, धन्यवाद।
हस्, नमस्कार।
ल सर। दर्शकवृन्द, यहाँ हेर्न सक्नुहुन्छ परीक्षा समाप्त भइसकेका छन्, घन्टी लागिसकेका छन् र यहाँ विद्यार्थीहरू कक्षा कोठाबाट, परीक्षा कोठाबाट बाहिर निस्कने क्रममा छन् र हामी विद्यार्थीहरूको प्रतिक्रिया बुझ्ने प्रयास गर्दैछौँ। बहिनी, आजको परीक्षा बारेमा केही भन्नुहुन्छ? कस्तो थियो परीक्षा?
राम्रै थियो, इजी नै थियो।
टाइट थियो होइन? अनि कस्तो गयो त? राम्रो गयो। भाइहरूको के छ? कुन स्कुलबाट हो?
जनता मावि आमतोला।
जनता मावि के आमतोलाबाट। कस्तो गयो परीक्षा? राम्रै छ। कुन स्कुलबाट हो बहिनी?
पब्लिक स्कुल
पब्लिक माध्यमिक। कस्तो गयो परीक्षा?
राम्रै गयो, पुरा टाइट।
भित्र कस्तो थियो? टाइट थियो होइन? परीक्षा राम्रो गयो नि त? के छ खबर? ठिक छ?
एकदम टाइट थियो।
परीक्षा कस्तो गयो? ए अलिकति पर्खाउ न। के नाम पर्यो? कहाँको विद्यार्थी हो? हजुर, निचामारी। कुन नाम पर्यो भाइको?
मेरो विवेक पऱ्यो हजुर।
कुन स्कुलबाट आउनुभयो?
Shri Ekta secondary English school.
Shri Ekta secondary school. कहाँ छ यो?
यो हाम्रो रञ्जनी उत्या।
रञ्जनीको हो। अनि यहाँ परीक्षा कस्तो गयो आजको?
परीक्षा एकदम राम्रो भयो।
अनि बाहिरबाट कतिको साथ सहयोग पाइयो?
त्यस्तो
छैन, एकदम भित्र टाइट छ,
आफूले जतिको मिहिनेत गरेर गर्न सक्छ त्यति मात्र, आफूमा डिपेन्डेन्ट।
मेहनतमा आफ्नो भरोसा छ। हो। अनि पहिलेको एक्जामहरू
एक्जाम भन्नुभएको पहिले एक्जाम पनि यस्तै टाइटै गएको थियो।
टाइटै गएको थियो, आफू लेख्न पाइयो नि?
आफूले अब जति गर आफ्नो क्यापेसिटी जति छ त्यति मात्र।
ल ल। भाइको कहाँ स्कुलबाट हो भाइ?
म बिडिबिएम बालदेव दूत,
बालदेव।
बालदेव दूत विद्या मन्दिर।
बालदेव विद्या मन्दिरबाट हो। अनि यहाँको परीक्षा कस्तो रह्यो त आजको?
यहाँ पुरा टाइट छ। मेरो एकचोटि डट पनि झरिरहेको थियो, डट झर्न पनि टिप्न दिनु भएन, आफै आएर टिप्दिरहनु भएको थियो। पुरा टाइट छ एकदम।
डट पनि टिप्न दिएन,
आफै आएर टिप्दिनुहुन्छ।
अनि डिस्टर्ब त भएन नि?
अच्छा छैन, आफै आएर टिप्दिनुहुन्छ डट पनि।
अनि गार्डहरूबाट कस्तो साथ सहयोग पाइन्छ?
होइन, अब गार्डहरूबाट त्यस्तो केही पाइँदैन। आफ्नो क्यापासिटी जति छ आफूले नै त्यतिले नै लेख्नु पर्यो, आफ्नो क्यापासिटी बराबर।
ल भाइ, धन्यवाद।
हस्, धन्यवाद।
जस्तो कि दर्शकवृन्द हेर्न सक्नुहुन्छ, यहाँ परीक्षा समाप्त भइसकेका छन् र विद्यार्थीहरू आफ्ना आफ्ना घर जाने क्रममा छन्। र दर्शकवृन्द, आजको यहाँको परीक्षा शान्तपूर्ण वातावरणमा भएको यहाँका केन्द्राध्यक्षले भनिसक्नुभयो र हामीले पनि हेरेका छौँ कि यहाँका परीक्षा एकदम शान्तपूर्ण वातावरणमा भएको छ र विद्यार्थीहरूको प्रतिक्रिया बुझ्दा एकदमै टाइटै छ। जुन विद्यार्थी जस्तो तयारी गरेर आएको छ त्यस्तै नै आफूले एक्जाममा लेख्न पाएको उहाँहरूको भनाइरहेको हामीले प्रस्तुत गरिसकेका छौँ। तर दर्शकवृन्द, यस भिडियोलाई अरू नलम्बाइकन यिनै जानकारीका साथ भिजन न्युज नेपालका लागि सुरेन्द्र मण्डल, रङ्गेली मोरङ।